इन्द्रकिल टिभीको प्रस्तुति युवा बराल अनन्तको लोकप्रिय कथा संग्रह छिचिमिरा।
छिचिमिरा।
अडियो बुक छिचिमिरा।
छिचिमिरा।
कथा
त्यो 12 घण्टा।
वाचन राधिका शर्मा।
बिहान 8 बजेतिर हुनुपर्छ। उसको मोबाइलको रिङटोन बजेको। फोन उठाएर हेलो, को बोल्नु भएको? हजुर हजुर हजुर। उताको कुरा सुनेर अनि धेरै अन्तरालपछि मलाई विश्वास छैन यो कुरा, मैले सपनामा पनि सोच्दै नसोचेको कुरा। म मेरो ज्यान गए पनि पत्याउँदिन। तपाईँ यस्तो झुटो कुरा लगाएर हाम्रो छँदा खाँदाको घर बिगार्ने कोसिस नगर्नुहोस्। फोन राख्नुहोस्, फोन राख्नुहोस् भनेको सुन्नु भएन? तपाईँलाई लाज लाग्दैन एउटी बिहे गरिसकेकी महिलामाथि झुटो आरोप लाउनु? तपाईँलाई शरम छैन अर्काकी श्रीमतीको पराए मरदसँग गैर सम्बन्ध छ भनेर लान्छना लगाउन? मसँग तपाईँको के दुश्मनी छ? मैले तपाईँको के बिगार गरेँ? फोन राख्नुहोस् है, म अब यसभन्दा ज्यादा सुन्न सक्दिनँ भन्दै अनुहार रातो बनाएर त्यही आवेशमा हरिमोहनले हातको फोन मजाले आफ्नो ओछ्यानमाथि बजार्यो। उछिटिएर त्यो फोन अर्कोपट्टिको भित्तामा गजबले ठोकियो, तर फुटेन। रिसको आवेग त्यो फोनसँग होइन, फोन गरेर नाना भाँतीका मनगढन्त कुरा लगाउने त्यो अज्ञात मान्छेप्रति थियो। हुन सक्छ त्यसको आवाजसँग थियो, पक्कै पनि त्यो आवाज प्रसारण गर्ने माध्यम त्यो मोबाइल फोनसँग थियो। धन्न फुटेन फोन। फोन फुट्नु पनि सक्थ्यो त्यत्रो बजारिँदा, राम्रै बनावट रहेछ, नत्र त्यत्रो प्रहार कसरी सहन गर्न सक्थ्यो र। फेरि बज्यो फोन। खुट्टा बजार्दै दिक्क भावमा फोन टिपेर पुनः फ्याँक्न के लागेको थियो, के मन आएर हो सेटको स्क्रिनतिर हेऱ्यो हरिमोहनले। अनुहारको रातो रङ थपक्कै खसालेर मन्द आवाजमा बोल्यो, yes sir, yes sir, okay sir, okay sir, I will come soon. पलङमा यत्रतत्र फ्याँकिएका कपडाहरू टिपेर शरीरमा फेरि अफिसको फाइल र मोबाइल टिपेर घरबाट फुत्त बाहिर निस्क्यो। हतारमा गाडी चलाएर गयो हरिमोहन। सायद कार्यालयतिरै होला, भन्न सकिन्न। यो घटना यति छिटो घट्यो कि 2 मिनट, ज्यादाभन्दा ज्यादा 3 मिनटभित्रमा सबै घटिसकेको थियो। सारिकालाई उसको आवेश पोख्नै पाएन हरिमोहनले। उसले घरभित्रै त्यो संवाद ध्यानपूर्वक सुनिरहेकी थिए। ऊ पनि कार्यालय जानका निम्ति कपडामा स्त्री लाउँदै थिए नजिकैको अर्को कोठामा। मसँग तपाईँको के दुश्मनी छ? हो, यो वाक्य सुनेपछि ऊ छाँगोबाट झरेकी थिए। आगो नबली धुवाँ उठ्दैन। सारिका डरले थर थर काँपिरहेकी थिए। उसको हातगोडा कुनै डोरीले एकै ठाउँ डल्लो पारेर बाँधेको भान भइरहेको थियो। बलैले उसले बिजुलीको स्विच निभाएकी थिए। बाहिर हरिमोहन ठुल्ठुलो आवाजमा कुनै विश्वास गर्नै नसक्ने विषयको घोर विरोध गरिरहेको थियो। भित्र सारिका एकै ठाउँ डल्लो परेर आफूमाथि झर्दै गरेको अज्ञात भविष्यको गरुङ्गो भार थाम्ने प्रयत्न गरिरहेकी थिए। गयो हरिमोहन रन्थनिएर। हरिमोहन गयो। ऊ बाहिर निस्किएर आई। ऊ गयो। तसर्थ सारिकाले ठूलो भारी बिसाएको अनुभव गरी। ऊ गयो, तर आएपछि
कार्यालय गइन सारिका। हरिमोहनलाई फोन पनि गरिन, खाना पनि पकाइन, कपडा पनि फेरिन, श्रृङ्गार पनि गरिन, ऊ बसिन पनि सुतिन पनि।
कति व्यस्त उसको मन, अनेक कुरा खेलिरहे, अनेक कुरा खेलाइरही। को थियो त्यो फोन गर्ने मान्छे? सारिका सम्झन थाली। साँच्चै त्यो अज्ञात मान्छेको हरिमोहनसित के दुश्मनी थियो होला? त्यो मान्छेले फोनमा के के भन्यो होला? किन यसरी हाम्रो दाम्पत्य जीवनमा आगो लगाउने धृष्टता गर्यो त्यसले? कुन नम्बर थियो त्यो? सायद चिने जानेकै मान्छे थियो कि होइन, नचिनेकै हुनुपर्छ, नत्र को बोल्नु भएको भनेर किन सोध्नुहुन्थ्यो र? जवाफमा के भन्यो कि? छटपटाइरही सारिका, हिँडिरही ऊ बाहिर भित्र। बाहिर घाम लागेको छ, थाहा छैन, पानी पर्दैछ, खाँचो छैन, भोक तिर्खा केही छैन। अकस्मात कस्तो आँधी चल्यो, सबै क्षणभरमै भताभुङ्ग। कस्तो उकुसमुकुस कोठाभित्र।
कस्तो कोलाहल त्यो एक्लो नितान्त एकान्त ठाउँमा। कहाँ जाओस् सारिका आफ्नो जलेको हृदयलाई शान्त गराउन? कसलाई भनोस् मनको उथुल पुथुल र मनको व्यथालाई निको पारोस्? फोन उठाउँछे, हरिमोहनको नम्बर मिलाउँछे, फेरि काट्छे, पुनः मिलाउँछे, तर कुनै अन्जान त्रासले हत्तपत्त काट्छे। कति कातर ऊ, काँपिरहेछन् उसका औँलाहरू। कस्तो डर। फोनको स्विच अफ गर्छे। ऐठन विपनीमै। हरिमोहन भित्र के बित्दै होला, उसले के सोच्दै होला, घर फर्किएपछि उसको कस्तो प्रतिक्रिया हुन्छ होला? सारिका झन खुम्चिएर सानो हुँदै गई। उसको अव्यक्त पीडाले भित्र भित्रै खाँदै लग्यो। ऊ अर्धमृत झैँ भइसकी। उसको कसैसँग अवैध सम्बन्ध छैन। हरिमोहन बाहेक अन्य गैर पुरुष विषय सोच्न पनि सक्दिन। यसो हुँदा ऊ किन डराउनु? सम्झन्छे स्वयंलाई, तर मान्दैन पापी मन। सम्झन्छे ऊ कति सोझो छ हरिमोहन। के बित्दै होला उसको दिमागभित्र, मनभित्र, मस्तिष्कभित्र? कति थुक्यो होला, कति के के सम्झियो होला। कुरालाई जता घुमाए पनि घुम्छ। मेरो अनुहारसम्म हेर्न नसक्ने बनी राँको सरह झरिलो भई घरमा आगो झुस्न कति बेला कुन बखत आइपुग्ने हो? कसरी सामना गरौँ म उसको? कसरी साम्य पारौँ यो समस्या? कस्तो फसाद। बित्दैन समय, नबितोस् पनि। आजको दिन रातै नपरोस्। घाम मध्य आकाशबाट भर्सक नचलबलाओस्। घडीको काँटा चल्दै नचलोस्। चराचुरुङ्गीले बास बस्न बिर्सुन्। नजिकैको पाठशालामा घन्टी लाउने पिउनले घन्टी बजाउनै बिर्सोस्। हरिमोहन घर फर्किनलाई धेरै अबेर होस्। घर फर्कँदा उसको दिमागले बिहान घटेका सम्पूर्ण घटना वृत्तान्त बिर्सेको होस्। ऊ सधैँ चाहिँ मुस्काउँदै आओस्, आएर सधैँ चाहिँ न्यानो अङ्गालोमा बाँधेर मिठो चुम्बन दियोस्। घरमा रमाइलो वातावरणको सिर्जना होस्। सारिका कल्पनामा डुब्छे। उसको अर्ध चेतनाले जुन विषले उसलाई पोल्दैछ त्यसको निवारण अति नै सहज तवरले होस् चाहन्छे। पन्छी हो समय, खोला झैँ, घाम झैँ सारिकाको बन्देजलाई छिचोलेर अघि बढिहाल्छ। कति विवश ऊ, झन तीव्रता धड्कनमा, झन व्यग्रता जिवाईमा। सारिका घृणा गर्छे हरिमोहनलाई, माया गर्दा गर्दा वाक्क दिक्क भएर। माया गर्नेले यत्रो दुःख दिँदैन नि, माया गर्नेले यत्रो यातना पनि त दिँदैन। उसको पक्ष हरिमोहन, त्यो अनुहार उसको आँखामा घरिघरि माया लाग्दो भएर आउँछ, घरि घिनलाग्दो भएर। अरे कस्तो राँको मान्छे, कस्तो पितुर्के। उसले आफ्नो स्पष्टीकरण दिइरहेकी थिए एक्लै। यति सानो विषयमा झनक्कै रिसाउने कस्तो मान्छे। सानो विषय, विषय कुनै पनि सानो हुँदैन। यो मेरो आत्मसम्मानको विषय हो, यो मेरो व्यक्तिगत इज्जतको कुरा हो। हरिमोहनको स्वाभिमान चिच्याएको उसको कानमा थुर्रिरहन्छ। ऊ तन्द्राबाट जसङ्ग बिउजन्छे हरिमोहन फर्किएकै छैन। हरिमोहनले आफ्नो हट नछोड्न सक्छ। उसको आफ्नै धर्मपत्नीबाट ती हरेक आरोपको स्पष्टीकरण माग्न सक्छ, या त घरमा आएर पनि बोल्दै नबोली एक्लै धुमधुम्ती बसिरहन सक्छ। उसले जस्तो चाह्यो त्यस्तै कार्य गर्न सक्छ, किनकि उसकी पत्नीले उसलाई बेइज्जत गरेकी छे। उसकी पत्नीले उसको पुरुषत्वप्रति विशाल प्रश्न चिन्ह खडा गरिदिएकी छे। उसकी पत्नीले उसको शिरमा टेकेर पराए पुरुषको अँगालोमा शरण लिन धृष्टता गरेकी छे। के साँच्चै यस्तै हो त? सारिकाको आङ सिरिङ्ग हुन्छ। कसले हाम्रो घरको शान्त वातावरण खलबल्याउने कोसिस गर्दैछ? को हुन सक्छ त्यो अज्ञात? सारिकाको मन बुटबुटिएको बुटबुटिएकै छ लगातार। पल क्षण पनि रोकावट छैन त्यो अव्यक्त व्यथाको। कस्तो आगो सल्केको छातीभित्रै, कस्तो जलन, आहा उफ। इत्रिरहेकी छे सारिका आफ्नो कार्यालयका बडा बाबु डिई साहेबसँग कुनै प्रचलित हिन्दी फिल्मको चर्चित धुनको तालमा। उसकी सहपाठी वन्दनाको जन्मदिनको पार्टी, सहरको कुनै नामी होटलको यो डान्स हल, सबै अफिसरहरू पनि आमन्त्रित, विभागका जम्मै स्टाफहरूको आगमन, rum, beer, whisky, Breezer, vodka, क्यारावेला, wine, अझ chicken, pork, mutton, veg, non veg सबै सबै डान्स पार्टीको एउटा महत्त्वपूर्ण अङ्ग हो। एक हप्ता मात्र हुँदैछ त्यसरी मोज गरेको। दिउँसै बोलाइएको पाहुना पार्टी लम्बिएर राति अबेर भएको थियो। 1 बजेतिर डिई साहेबले नै उसलाई घरसम्म छोडेर गएका थिए। कतै डिई साहेबसँग यसरी नजिकिएको कुरा भनेनन् के ती अज्ञात मान्छेले? अस्ति भर्खरै उता काकीको भाइ आएको थियो घरमा। अवकाश मिलाएर घुमाउन लगेका थिए दुवैजना भएर नजिकैको पर्यटन स्थलहरूमा। निकै प्रभावित भएकी थिए सारिका हिरेनको बोलीचाली अनि लुवाई खुवाईमा। हरिमोहनले सायद त्यो मान्छेसँग पो शङ्का गर्यो कि। सारिकालाई दिनहुँ कार्यालय जाँदा आउँदा आफ्नो गाडीमा लिफ्ट दिन्छन् दिनेश बाबुले।
कारण तिनीहरूको कार्यालय विपरीत दिशामा थियो। यसरी नै सधैँ दिनेश बाबुसँग हिँडेको देखेर त्यो मान्छेले अझ कुरा थपेर हरिमोहनभित्र सन्देहको माचिस कोरेर सल्काइदियो कि छि, कस्तो सरम मर्दो त्यस्तो बाबु जस्तो बुढो मान्छेसँग। नराम्रो बानी छ सारिकाको, सबैसँग हाँसेर बोल्ने, सबैसँग एकै प्रकारले व्यवहार गर्ने। उसलाई नाच्न मनपर्छ, हाँस्न मनपर्छ, साथीहरूसँग रमाउन मनपर्छ, बेला बखत कुनै उपलक्ष्यतिर पिउन मनपर्छ, कहिलेकाहीँ सबैलाई बिर्सेर जिउन मनपर्छ। हो, यति नै हुन् उसका अँध्यारा पक्षहरू। के यति पनि उसको अधिकार छैन? के यति पनि उसलाई स्वतन्त्रता छैन? हरिमोहनले तर अहिलेसम्म उसको कुनै पनि स्वभावलाई प्रश्न उठाएर नराम्रो दृष्टिले हेरेको छैन। विश्वास हुनुपर्छ एकाअर्कामा, बस यति भन्छ ऊ। को हो त्यो जसले आज उसको स्वच्छ चरित्रमाथि दोष देखाउने दुस्साहस गर्यो? सारिकाको चित्तै बुझ्दैन। छेउैमा भेटे पनि को पर्ने थिए, कुनै सङ्कोचै नमानी भएको कुरा पो पत्याउनुपर्छ। हरिमोहन पनि कस्तो मान्छे, त्यो कुराको केही छिनोफानो नै नगरी रन्थनिएर हिँड्यो। तर हतार पनि थियो उसलाई, झट्टै बोलावट भएको थियो, गई पनि हाल्यो निमेषभरमै। कहाँ समय थियो र उसको मलाई जगल्ट्याउने? कहाँ भ्याउँथ्यो ऊ मसँग नाना भाँतीका असभ्य भाषामा भएभरको गाली बोलेर अल्मलिने। ऊ गइहाल्यो र त मेरो गाला छाप बस्नबाट बाँच्यो। म पनि कहाँ कम छु र? नबिराउनु नडराउनु भन्छन् नि। आफ्नो पतिलाई परमेश्वर ठानेर बसिराखेको बेला ऊ राक्षस बन्छ भने म दुर्गा। मनका भडासहरू यसरी पोखिन्छन् सारिकाका। साँझ झमक्कै पर्यो, घाम डुबेर जुन पनि झुल्क्यो, चमचमाएर अनगन्ती ताराहरू आकाशभरि धुमधुम्ती बसिरही सारिका। बत्ती पनि नबाली, देवल घडी बजिरहेछ लगातार ठक ठक ठक। बेलुकीको 8 बजेतिर हुनुपर्छ। गाडीको आवाजले जसङ्ग तर्सी सारिका हतार हतार उठेर बत्ती बाली। हरिमोहन आइपुगेछ। अँध्यारै थियो बाहिर, देखिन सारिकाले हरिमोहनको अनुहारको मुद्रा। आइपुग्यो हरिमोहन घरभित्रै। पलङमा बस्दै बोल्दैछ ऊ, तिमी आज कार्यालय गएनौ? फोन किन स्विच अफ गरेको? बिहान फोन गर्ने को हो? सारिका थरथर काँप्दै दारा किटेको स्वरमा हरिमोहनको अघि उभिएर जवाफ मागे चाहिँ बोली, त्यही त, त्यही कुरा सुनाऊ भनेर दिउँसो फोन गरेको। के कुरा भन्नुहोस्, के कुरा? चिच्याइ सारिका। शान्त सारिका, शान्त, सुन्यौ भने भुँडी मिचेर हाँस्छौ तिमी। सुन्छौ? Today is April 1st। तिम्रै साथी वन्दनाले फुल गरेकी रहेछ मलाई। How fool am I? Sarika केही नबोली सरासर गई आफ्नो ओछ्यानमा अनि घोप्टो परेर घोक घोक गर्दै रोई। चिया पिदिउँ होइन? हरिमोहन एक्लै बोल्दै थियो। घडीले यति बेला टङ टङ गर्दै 8 बजेको सङ्केत दिँदै थियो।